गइरहेको छु। कविताको शीर्षक छ अल्पमतमा परेको मन र कविताका पंक्तिहरू यसरी अघि बढ्छन्। म ठिक दुई चिरामा चिरिएको बेला मन पनि त्यसरी नै बाँडिएछ उत्तर र दक्षिण भएर। म ठिक दुई चिरामा चिरिएको बेला मन पनि त्यसरी नै बाँडिएछ उत्तर र दक्षिण भएर, छाया र आकृति जस्तै भएर आफैले आफैलाई विदा गर्दै गर्दा मन स्थिर हुन खोज्दा खोज्दै हात आफै हल्लिएर विदा मागिसकेछन्। हात आफै हल्लिएर विदा मागिसकेछन्। अचल र अटल मेरो मनलाई त्यहीँ छाडेर पैतलाहरू अघि अघि नै पर पुगिसकेछन्। अपरिपक्व प्रजातन्त्र जस्तै मेरो जिन्दगी पनि मनको निष्कर्षलाई अल्पमतमा पारेर इन्द्रियहरूको एउटा जुलुस उन्मुक्त र उच्छृङ्खल भएर मोर्चाबन्दी गर्न थालेपछि त्यसैले अचल मेरो मन निरीह भएर चुपचाप बसेको छ। हात, खुट्टा, आँखा आदिको भातृ संगठनहरूको बसमा परी मेरै मनको इच्छा विपरीत आँखाहरू अघि नै छताछुल्ल भएर पोखिन्छन्।
जिब्रोको झुण्डले मुख र जिब्रोको झुण्डले अनसन अवज्ञा गर्दै हुस्की र ब्रान्डीको बोतलसँग सम्झौता गर्दछन्। यस्तै यस्तै अवाञ्छित तत्त्वहरूले मेरो जिन्दगीको कित्तामा आएर अपवित्र संगठन, अपवित्र गठबन्धन गरेपछि अल्पमतमा परेको मेरो मन अचल मौन बसेको छ। अपमानको भारी बोकेर चुनावमा भारी मतले हारेको एउटा पुरानो दल जस्तै भएर। धन्यवाद।